अब यो जाम देख्नुभयो तपाईँले है, एकदम लास्टै जाम छ कि यहाँ फेरि है। आज ढिला हुने भयो साथीहरू, यस्तो छ अवस्था है। अब यो सुकुटी पनि आउँदैछ है साथीहरू, सुकुटी पनि। फाइनली सरसँग भेट्यो है। ल गुड मर्निङ सर, सन्चै हुनुहुन्छ? अनि सर गुड मर्निङ। ल आयो हाम्रो। ओके, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अब म चाहिँ स्कुल जानलाई रेडी भइसकेको अवस्था है। एकदम जाडो छ है बाइकमा चाहिँ होइन, हिँड्दाखेरि हावाले बेसरी हान्छ। सो म चाहिँ ज्याकेट लगाइसकेको छु है, स्कुल ड्रेस लगाएर चाहिँ भित्रबाट म चाहिँ अब जान थालेको है। अब बुढीले चाहिँ फेरि मलाई रोक्यो क्या, किन भन्दाखेरि यहाँ तेल लगाइदिन्छु टाउकोतिर भनेर चाहिँ रोकेको छ। सो म अब तालु दिँदैछु मैले मेरो। ल यसरी तेल लगाइदिने बुढी पाउनु भनेको पनि भाग्यको कुरो हो साथीहरू। हेर्नुहोस् यस्तो छ अवस्था, हेर्नुहोस् है। म कपाल लामो पालेको थिएँ, अलिकति कपाल काटेर छोटो गराएको छु। सो यसरी चाहिँ कपालमा तेल लगाइदिन पाउनु भनेको यसो मालिस पनि गर्दैन। आहा क्या मजा आउँदैछ यार। ल भयो भयो ल यसरी चाहिँ अब मालिस पाइन्छ साथी, त्यो एउटा सिटी बेलामा बे गरौँ।
बिहान नुहाउने चिसो हुन्छ तिम्रो।
अब म चाहिँ जान थालेको है। सो अब सबै कुराहरू चाहिँ ब्लगमै कुरा गरौँ ल है साथीहरू। Okay, let's start the vlog. Okay, welcome back to my channel साथीहरू है। तपाईँहरूलाई कस्तो छ? पक्कै पनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। So new day new vlog सुरु गर्न गइरहेको छु म है। सो अब त्यही हो साथीहरू, अब डेली ब्लग चलिरहेको छ होइन, होम टु स्कुल होइन, स्कुल टु होम चलिरहेको छ है। सो आजको डे is Friday हो एन्ड अब म खुसी पनि छु है, किन भन्दाखेरि भोलि चाहिँ स्याटरडे अनि बिदा हुन्छ। सो आज चाहिँ Friday, there is some program in the school. So म प्रायः चाहिँ उताबाट जान्थेँ है, उता चोकतिरबाट। आज चाहिँ यो सर्टकट आएको छु किनभने ढिला भयो जस्तो लाग्यो। त्यही हो साथीहरू है। अब वेदर कन्डिसन कुरा गर्ने हो भने अब हुस्सु लागिरहेको छ, भर्खरै भर्खरै घाम झुल्किरहेको छ, अवस्थाहरू देख्न सकिन्छ साथीहरूतिर। बिस्तारै चाहिँ जाडो बढ्दै गएको छ। सो अब बाइक चलाउनु पनि गाह्रो गाह्रो होला जस्तो छ बिस्तारै बिस्तारै। त्यही भएर अब ज्याकेट लगाएर जाँदैछु। अब अहिले त घाम लागिरहेछ, त्यस्तो खालको अवस्था छैन, तर बेलुका आउँदाखेरि चाहिँ अब कुरै नगरौँ, अलिक गाह्रै गाह्रो हुन्छ साथीहरू है। सो ल ओके साथीहरू, अब म हाइवेतिर आइसकेको अवस्था। अब बाटोको कन्डिसन त तपाईँले देखिसक्नु भएको छ अघिल्लो भ्लगमा पनि, र तपाईँहरूलाई अरू मेरा भ्लगहरू हेर्नु मन छ भने तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू है। मेरा धेरै किसिमका भ्लगहरू हालिरहन्छु होइन, भोलिका भिडियोहरू हालिरहन्छु, मोटो भ्लगिङहरू भयो, स्पेसली लाइफस्टाइल भ्लगहरू भयो, मेरा थुप्रै भ्लगहरू तपाईँले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। So
Straight out the west side हान्दै हिँड्छु म थगलाई, बेसी माया गर्छु हिपहपलाई अनि थगलाई त ठग भाइ, आफ्नै होमिजलाई ठग्दै हिँड्छस् मी एन्ड my homies. भेट भयो भने हुन्छ फेरि जमघट नै, हर पल नै सबलाई चाहिने हर बल नै दिन जहिले चप्पल सही।
त्यही हो साथीहरू। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न गइरहेको छु है। के कुरा भन्दाखेरि मेरो साथी, मेरो चाहिँ सँगैको स्कुल पढाउने सरको साथीको चाहिँ एउटा नयाँ भिडियो चाहिँ युट्युब च्यानलमा आइसकेको छ है, ओम्नी ट्युन्स नेपाल भन्नेमा है। सो यो चाहिँ एउटा ऱ्याप सङ आइसकेको छ उहाँको चाहिँ, एकदमै अब बुटोलको भाइब्स क्रिएट गरेर बनाउनु भएको एउटा ऱ्याप सङ एकदमै
सबभन्दा धेरै नै माथि हो म चाहिँ, लाइटर त चाहिँ सलाइको काटी हो, एकचोटि कोर्दियो बालिदियो। मेरो कलम र कागजको युद्धमा कागज नै बलिदियो हल्लियो मस्तिष्क, राइमहरू पस्किन्छ, टाइमहरू खस्किन्छ, सबजना झस्किन्छ, सबैलाई मस्ती छ किनकि जस्ती छ बाटो चाहिँ भड्किन, गन्तव्य अड्किन, समयलाई पर्खिन हुन्न नि मर्किन।
उहाँको भिडियो चाहिँ ऱ्याप भिडियो आइसकेको छ है युट्युबमा। सो तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ र तपाईँलाई म लिङ्क पनि मेरो युट्युब च्यानलको बायोमा राखिदिनेछु। सो लिङ्क चाहिँ क्लिक गरेर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। अनि भिडियोको बोल चाहिँ अति भो भन्ने छ है साथीहरू। अब अति भो भन्ने चाहिँ तपाईँलाई थाहै छ, देशको अवस्थै होला अनि अब अति भो भन्ने चाहिँ छ, यसो हेर्नु होला है। अनि तपाईँले चाहिँ त्यसलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला, किन भन्दाखेरि उहाँ पनि एकदमै राम्रो क्रिएटर हुनुहुन्छ है, सिङ्गर हुनुहुन्छ, ऱ्याप सिङ्गर। सो उहाँलाई चाहिँ एकदम सपोर्ट गर्नु होला है भन्न चाहन्छु है। अनि अब फेरि जाम देख्नुभयो तपाईँले है, एकदम लास्टै जाम छ कि यहाँ फेरि है, जाम चाहिँ हरिब जाम छ है, यस्तो जाम हुन्छ। त्यही भएर अगाडि आउनु मन लाग्छ। अब 55भन्दा अगाडि हिँड्ने हो भने त अलिक त स्कुल पुग्न पनि गाह्रो गाह्रो हुन्छ कि। अब विभिन्न ठुल्ठुला ट्रकहरू यसरी हिँडिरहेको छन्। सो अब एकछिन साइड लगाइदिनै पऱ्यो है, गाह्रो छ।
आज लास्टै ढिला हुने भयो यार, आज ढिला हुने भयो साथीहरू। यस्तो छ अवस्था है। अब यो कहिलेसम्मको अवस्था होला यार, थाहै छैन कहिलेसम्मको अवस्था हो यो साथीहरू। किन यस्तो भइरहेको छ यो हाम्रो सैना महिनामा? लट अफ जाम है, यस्तो जामहरू छ कि अब कुरै नगरौँ है। अब यो हामीले यस्तो खालको यो पीडा हामीले भोग्ने कहिलेसम्म भन्दाखेरि 4-5 वर्षै हो कि साथीहरू, त्योभन्दा बढी पनि हुन पायो। लगभग मिनिमम 4-5 वर्ष त हामीले भोग्नै पर्छ यो जामहरू। किन भन्दाखेरि अब बाटो त्यसमा बन्दै बन्दैन। अब कहिले ठेक्कापट्टि ल्याएको मान्छे कुन दिन भागिदिन्छ फेरि, अनि त्यही के हुन्छ, स्टप हुन्छ त्यो काम पनि, अनि त्यसले गर्दाखेरि झन् गाह्रो हुन्छ। सो अब त्यही हो साथीहरू, भत्काउन चाहिँ एकदम सजिलो छ। Within a second, within a minute, within a hour, within a day we can होइन destroy the things, but it's very hard to make a new one. So नयाँ चिज बनाउन त गाह्रो छ कि साथीहरू, टाइम लाग्छ, तर भत्काउन चाहिँ टाइम लाग्दैन है साथीहरू, त्यो जसलाई पनि थाहा भएको कुरा हो। सो बल्ल बल्ल जाम कटियो। सो मैले भनिरहेको थिएँ अति भयो भन्ने चाहिँ गीत होइन, ऱ्याप सङ, वरुण सरको साथीको rap song, one of the latest rap song चाहिँ आइसकेको छ। अनि यसले चाहिँ बुटोलको भाइब दिन्छ। सो त्यसलाई चाहिँ गएर हेर्नु होला। ओम्नी ट्युन्स नेपाल भन्ने युट्युब च्यानलबाट चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। अनि उहाँको 3टा च्यानल छ, गएर त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू, प्लस मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। सो अब त्यही हो साथीहरू। अनि अर्को गुड न्युज भनेको चाहिँ आज हाम्रो बुवा चाहिँ गाउँबाट आउँदै हुनुहुन्छ। सो हाम्रो छोराछोरी, मेरा छोराछोरीहरू चाहिँ एकदमै खुसी छन् है, बा आउँदै हुनुहुन्छ भनेर। सो बुवा चाहिँ घरबाट बिहान 6:30 बजीतिर हिँडिसक्नु भएको छ, सायद 12-1 बजीसम्म यहाँ आउनुहुन्छ। अब म चाहिँ स्कुलतिर गइसकेको छु, म आउने भनेको 5 बजीतिर हो। सो त्यसपछि बुवालाई भेटिन्छ। अब अहिलेसम्म चाहिँ अब नानीहरू अब त्यही छन्। अब हाम्रो छोरीको चाहिँ आज बिदा छ है, प्रत्येक महिनाको लास्ट शुक्रबार चाहिँ बिदा हुन्छ रमादेवीमा। सो बिदा छ, अब म मात्रै हो। अब हाम्रो स्कुल चाहिँ चलिरहेछ, अनि डेभिड पनि स्कुल जान्छ। अनि फेरि यहाँको जाम के फेरि यार, यो त्यो बिना आवश्यक तरिकाले चाहिँ रोकिदिन्छ क्या बाटोमा यार। यो अलि साइड मिलाएर रोक्नुपर्ने हो नि त खास, सायद आज मलाई ढिलै हुन्छ जस्तो लाग्छ मलाई है। सो त्यही हो साथीहरू, हेर्नुहोस् है। त्यही भएर अब आज बुवा आउँदै हुनुहुन्छ। सो अब 2 दिन बसेर जानुहुन्छ। नानीहरूले चाहिँ कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर सोधेको सोधेको गर्ने। त्यही भएर बुवालाई चाहिँ आफ्नो ग्रान्ड चिल्ड्रेनहरू है, आफ्ना नाति नातिनालाई चाहिँ हेर्न मन लागेर चाहिँ उहाँ आउँदै हुनुहुन्छ है। सो अनि कोसेलीहरू पनि थुप्रै ल्याउनु भएको छ जस्तो लाग्छ मलाई है। कोसेलीहरू पनि भरपुर मात्रामा ल्याउनु भएको छ, दुईवटा बोराभरि। त्यही त हो, सागसब्जीहरू भयो। अनि सुकुटी पनि आउँदैछ है साथीहरू, सुकुटी पनि। को को मनमा चसक्क गरेर त सुकुटीले, किन भन्दाखेरि सुकुटी भनेको त एकदम बेस्ट रेसिपी हो नि त, एकदम फेभरेट। सो त्यो पनि आउँदैछ। सो अब टेस्ट गर्नुपर्छ त्यो पनि। गाडीबाट टिप्पर छ, टिप्पर त झसङ्ग डर पनि लाग्छ। फेरि अर्को पनि टिप्पर छ, त्यसपछि फेरि अर्को पनि टिप्पर छ। ओ my God यार, यो त चम्म छ के है। अब यस्तो छ, यो धुलो हेर्नुहोस् न महाकसम यार, यस्तो डाइभर्सन चाहिँ जताकतै डाइभर्सनले गर्दा पनि गाह्रो भयो क्या एकदमै। अब यहाँ यो एरिया यस्तो प्रदूषण हुन्छ साथीहरू। अब हेर्नुहोस् है, अब यो पुरै अब यो इन्भाइरोमेन्ट प्रदूषण हुन्छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँले है। अब यो 4-5 वर्षलाई यो ठाउँ गयो, अनि नजिक भएका घरहरू त कुरै नगरौँ, गाह्रो छ। सो ठिक छ, अब कामहरू चलिरहेको छ, बनिरहेको छ है, पनि प्लस पोइन्ट हो। विकास हुनको लागि विनाश जरुरत छ भन्छन् भने त त्यो चाहिँ ठिकै हो भने किसिमले ठिकै छ। त्यही हो साथीहरू है। अब स्कुल आइयो, अब आज कार्यक्रम चाहिँ हाम्रो हुँदैछ है, स्टोरी टेलिङ प्रोग्राम छ आज हाम्रो कार्यक्रम चाहिँ। अब त्यो कार्यक्रम 1 बजेपछि सुरु हुन्छ होला। अब क्लास 6 सम्मको कार्यक्रम चाहिँ सकिसक्यो। अब आइयो हामी चाहिँ होइन फाइनल स्कुलतिर आइसकेको। यो चाहिँ हाम्रो स्कुलको बिल्डिङ हो, तपाईँहरूलाई थाहा भएकै कुरा हो है। त्यही भएर अब आइयो नि आइयो नि मायालु स्कुल आइयो, अब बसिन्छ ढुक्कै नि। हजुर, फाइनली सरसँग भेट्यो है। ल गुड मर्निङ सर, सन्चै हुनुहुन्छ? अनि सर गुड मर्निङ। ल आयो हाम्रो उहाँ ए वरुण सर हुन्छ को है? हेलो वरुण सर, के हो यार तपाईँ यार, थेत्तेरी यार, एकदम तपाईँ त आजकल दुःखी भयो जस्तो देख्छु मैले त यार।